सबैभन्दा पनि हाम्रोमा यो अलिकति यसलाई राहत दिने र त्यहाँको चाहिँ सब समस्या समाधान गर्ने भन्दा पनि कसरी पब्लिसिटी गेन गर्ने। एउटा हेलिकप्टर जान्छ, हेलिकप्टरमा मन्त्री पनि पस्नुपर्ने हुन्छ, त्यहाँको सांसद पनि पस्नुपर्ने हुन्छ, सिडिओ पनि पस्नुपर्ने हुन्छ। को मान्छे जाँदा चाहिँ आवश्यकता हो त त्यहाँ? बरु त्यसको साथ त राहतको अलिकति सामग्री पुगिन्छ कि। अब यहाँबाट MI-70 लान्छ, 15-20 जना मान्छे काम न दामको 15-20 जना मान्छे गइदिएको हुन्छ, उसलाई भाषण गर्नु छ, त्यहाँ उ गर्नु छ, होइन? यस्ता कुराहरूलाई हटाएर एक्ज्याक्ट त्यो राहतमा चाहिँ एकदम ट्रान्सपोर्ट फोर्स जस्तो गरेर ठ्याक्कै पुगेर चाहिँ राहतको काम गर्ने खालको मान्छे चाहियो। भाषण बिस्तारै गरे भइहाल्यो नि। त्यस्तो खालको एउटा प्रणालीको एउटा चाहिँ हाम्रो छ, त्यसलाई पनि हामीले एउटा कानुनमै व्यवस्था गरेर त्यो राहत दिँदाखेरि यस्ता यस्ता मान्छेहरू नलाने, त्यो टक्क ट्रान्सपोर्टै पुग्ने भन्ने खालको एउटा व्यवस्था गर्नु जरुरी छ। अब राहतको सामग्रीहरू काठमाडौँमा खरिद गर्छ, कोशीमा खरिद गर्छ, मैले देखेको है। अब कोशीको मन्त्रीहरू आएर एक ठाउँमा पुर्याइदिन्छ अनि त्यहाँबाट हेलिकप्टर व्यवस्था गर भन्छ।